जेन–जीको आन्दोलनलाई पनि सम्बोधन गर्ने तरिकाले हामी अगाडि बढ्नुपर्छ।
त्यो भनेको चाहिँ के हो, शासकीय स्वरूपमा चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति दुई मध्ये कुनै कार्यकारी जनताबाट निर्वाचित हुनुपर्छ भन्ने कुरा?
त्यसमा त तपाईँको चाहिँ हामी चाहिँ राष्ट्रपति भन्छौँ, किनभने फर्स्ट भनेको त राष्ट्रपति हो, प्रधानमन्त्री भनेको सेकेन्ड हो क्या।
राष्ट्रपति कि प्रधानमन्त्री?
नागरिकहरूको सर्वोच्च शिखर के हो त? प्रधानमन्त्री कि राष्ट्रपति हो त? पक्कै पनि राष्ट्रपति होला। राष्ट्रपति तपाईँको चाहिँ शासन प्रणालीमा जानुपर्छ भनेर हामी भन्छौँ। नागरिकको यदि सर्वोच्चको कुरा गर्ने भने, जनताको शीर्ष कुरा गर्ने भने, शीर्ष पदको कुरा गर्ने भने, त्यसरी जाँदा मात्रै यो देशलाई चाहिँ हो त्यहाँ शक्ति सन्तुलन, तपाईँको शक्तिको बाँडफाँडको त्यो चेक एन्ड ब्यालेन्स त भइहाल्छ। हामी लोकतान्त्रिक विधिमा छौँ एक, दोहोरो नागरिकसँग जोडेको हुनाले हामी नागरिक समाजवादमा छौँ। र तेस्रो भनेको हिजो पनि न्याय नपाएको पञ्चायतकालमा, जस्तो सुनिता नमिता भन्ने छ नि पञ्चायतकाल राजा महाराजा हुँदा, त्यस्तै गरेर पछि तपाईँको यो गणतन्त्र आइसकेपछि तपाईँको चाहिँ पश्चिमतिर चाहिँ तपाईँको चाहिँ निर्मला पन्त, भगीरथ भट्ट, तपाईँको चाहिँ शान्ति लामा, सम्झना विकाहरूलाई बलात्कार गरेर चाहिँ तपाईँको चाहिँ हत्या गर्यो नि, तिनले त न्याय पाएन नि।
सुनिता नमिता काण्ड, निर्मला हत्याकाण्ड के के भयो?
यी जेन–जीको तपाईँको चाहिँ घाइतेहरूले न्याय पाएन, अथवा तपाईँको जेन–जीमा जतिजना चाहिँ तपाईँको चाहिँ जो जेन–जीको समूहबाट चाहिँ मृत्युवरण गरे नि, शहीद भए नि, तिनको सपनालाई पुरा गर्नको लागि पनि तपाईँको चाहिँ उनलाई चाहिँ न्यायिक रूपमा चाहिँ तपाईँको न्याय पूर्ण तरिकाले न्याय चाहिँ दिनुपर्छ भन्ने हिसाबले हामी न्यायिक समतावादमा छौँ।